नमस्कार, एबीसी विशेषमा हार्दिक स्वागत गर्दछु म अर्जुन लिम्बू। कार्यक्रममा हामी समसामयिक विषयमा कुराकानी गर्नेछौँ। भर्खरै मात्र खास गरिकन एउटा विषयले निकै चर्चा पायो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेमा सक्रिय हुने जुन इच्छा व्यक्त गर्नुभएको थियो, त्यो उहाँको इच्छालाई पार्टीको केन्द्रीय कमिटीले चाहिँ यति बेला निषेध गरिसकेको अवस्था छ। यो विषयमा किन म यहाँ उठान गरिराखेको छु भनेदेखि सोही उहाँ राष्ट्रपति हुँदाखेरि उपराष्ट्रपति रहनुभएका नन्दकिशोर पुन पासाङलाई भने उहाँको पार्टी माओवादी केन्द्रले पार्टीको जिम्मेवारीमा फर्काएको अवस्था छ। अरू समसामयिक विषयमा पनि कुराकानी हुनेछन्। हामीसँग यति बेला नेकपा माओवादी केन्द्रका नेता सिन्धुली क्षेत्र नम्बर 2 बाट माननीय समेत हुनुहुन्छ प्रतिनिधि सभा सदस्य लेखनाथ दाहाल राजन। हार्दिक स्वागत छ सर एकदमै।
धन्यवाद।
यो अहिले पछिल्लो चर्चाको विषय चाहिँ के भइराखेको छ भनेदेखि पूर्व राष्ट्रपतिज्यू राजनीतिमा आउने भन्ने उहाँको चाहिँ इच्छा थियो, उहाँको पार्टीले जसरी उहाँलाई निषेध गर्यो, तपाईँहरूको हकमा उहाँ नै राष्ट्रपति हुँदाखेरि उपराष्ट्रपति हुनुभएका व्यक्ति जो हुनुहुन्थ्यो उहाँलाई तपाईँहरूले पार्टीको जिम्मेवारीमा फर्काउनु भयो। बहस चाहिँ अब कसरी उठिराखेको छ भनेदेखि हिजोको दिनमा राज्यको चाहिँ सर्वोच्च निकायमा पुगिसकेका व्यक्तिहरू एक्टिभ पोलिटिक्समा आफ्नो माओ पार्टीमा फर्कने कि नफर्कने भन्ने हिसाबले पनि यहाँ चाहिँ बहस भइराखेको छ। तपाईँले कसरी हेर्नुहुन्छ सर? तपाईँहरूले त जिम्मेवारी दिइसक्नु भएको छ होइन पासाङजीलाई?
संवैधानिक हिसाबले केही विषयवस्तु बोलिया छैन होइन। पूर्व राष्ट्रपति अथवा पूर्व उपराष्ट्रपति, पूर्व पदाधिकारीहरू जो कोही हुन्, चाहे उच्च पदस्थ राजनीतिक नेतृत्व होस्, चाहे कर्मचारी अथवा सुरक्षाकर्मी, जो कोही पनि आफ्नो भूमिका निर्वाह गरिसकेपछि उहाँहरू नागरिक हुनुहुन्छ हो।
हजुर हजुर
जस्तो पूर्व उपराष्ट्रपति, पूर्व राष्ट्रपति, उहाँलाई नेकपा एमालेको नेता हुनुहुन्थ्यो होइन। पूर्व राष्ट्रपतिजी एमाले निर्णय गरेर राष्ट्रपति उम्मेदवार बनायो, राष्ट्रपतिमा निर्वाचित हुनुभयो।
हजुर
निर्वाचित भइसकेपछि त्यो भूमिका उहाँले 7 वर्ष निर्वाह गर्नुभयो हो। भूमिकाबाट फर्केर आउँदा अहिले उहाँ के हुनुहुन्छ? अब नागरिक हो।
हजुर।
अझ उहाँले के गर्नुभयो, आफ्नो सेवा सुविधा सुरक्षा म सबै लिन्न भनेर सार्वजनिक घोषणै गरिसक्नुभयो। भनेपछि एउटा नागरिकको हिसाबले जुन कुनै पार्टी रोज्न पाउने, जुन कुनै सामाजिक संस्थामा बसेर राष्ट्र र जनताको सेवा गर्छु भन्ने उसको मौलिक हक हो, संवैधानिक अधिकार हो। यसलाई कानुनी हिसाबले हेर्दाखेरि उहाँहरू स्वतन्त्र हुनुहुन्छ होइन।
तर नैतिक प्रश्न त आयो नि माननीयज्यू।
मैले कानुनी हिसाबले हेर्दा उहाँ स्वतन्त्र हुनुहुन्छ। नैतिक प्रश्नको विषय चाहिँ के हो भने सम्बन्धित व्यक्तिमा निर्भर रहन्छ। तपाईँले नैतिक प्रश्नै उठाउनुभयो, नैतिक प्रश्नै उठाएर हामीले सम्मानित सदनबाट चाहिँ हामीले भन्यौँ कि गृह मन्त्रालयको संस्था समानता देखियो, मान्य गृहमन्त्रीको अनावश्यक उठबस देखियो हो।
हजुर
अध्यागमनकोमा एउटा मानव तस्करी जो प्रकरण हो होइन, भिजिट भिसाको आवरणमा अध्यागमन मार्फत हुने मानव तस्करी प्रकरणमा गृह मन्त्रालयको संस्था समानता माननीय गृहमन्त्रीज्यूको चाहिँ अनावश्यक प्रेम, बदमास कर्मचारीहरूसँग अदला बदली प्रेम, त्यस कारणले गर्दा उहाँले नैतिक आधारमा राजीनामा दिनुपर्छ भनेर दिनुभयो त। त्यो त सम्बन्धित व्यक्तिभित्र हुन्छ। नैतिक विषय भने चाहिँ सम्बन्धित व्यक्ति नैतिक हुन्छ अनैतिक हुन्छ भन्ने विषय हुन्छ। अहिले जो यो 2 वर्षपछि पार्टी सदस्यता नवीकरण, नेकपा एमालेको पार्टी सदस्यता नवीकरण गरेको 2 वर्षपछि जब उहाँले आगामी महाधिवेशनमा म अध्यक्षको दावेदार हुँ भनिसकेपछि के भयो, अनि विद्या भण्डारीजीको चर्चा चल्यो। तर नवीकरण 2 वर्ष अगाडि नै भएको भनेर त हामीले बोले होइन, नेकपा एमालेको महासचिव आफैले बोल्नु भएको छ नि। किन दिएको नवीकरण गरेर 2 वर्ष अगाडि? उहाँले अध्यक्षको दाबी नगरुन्जेल चाहिँ उहाँ ठिक हो।
हजुर।
अध्यक्षको दाबी गर्ने बित्तिकै केन्द्रीय समितिको निर्णयबाट पार्टी सदस्यता खारेज गर्न पाइन्छ। त्यो पनि मदन भण्डारीको परिवार, मदन भण्डारीको जनताको बदली जनवादको जगमा नेकपा एमाले बनाउने हो। उहाँहरूको आफ्नो परिवारको ठुलो योगदान छ। उहाँ आफै पनि 45 वर्षदेखि नेकपा एमालेको नेतृत्वमा बसेर भूमिका निर्वाह गर्नुभएको छ। मदन भण्डारीको परिवारलाई ढोका बन्द गरेर एमाले बन्छ। भले उहाँहरूको कुरा हो, स्वैच्छिक ढङ्गले म बस्ने नबस्ने भन्ने कुरा, उहाँ अब म काम गर्छु, हिजो मैले लगानी गरेको पार्टीमा गएर बसेर मैले चाहिँ कमसेकम मेरा भूमिका निर्वाह गर्छु, मेरा अनुभवहरू यहाँ मार्फत राष्ट्रलाई मैले समर्पित गर्छु, जनताको सेवामा समर्पित गर्छु भनेर उहाँ इमान्दार पुरा आइसक्नुभयो। आएर नेतृत्व दाबी गरिसकेपछि ओलीजीको के देखिन्छ, निरङ्कुशता यहाँ पनि झल्किन्छ, अलोकतान्त्रिकपन यहाँ पनि झल्किन्छ। कसैले उहाँको विषयमा उहाँको प्रतिस्पर्धी कोही हुन नहुने हो त। भनेपछि नेकपा एमालेमा के छ भने जनवादी केन्द्रीयता छैन, नेकपा एमालेमा चाहिँ डेमोक्रेसी छैन, डिक्टेटरसिप छ। ओलीजीले एमालेको सिङ्गो जनवादलाई अपहरण गर्नुभएको छ कि मसँग कि मेरो विरुद्ध भन्नुहुन्छ उहाँले। एमालेभित्र बलियाले शासन गर्ने हो त्यहाँ हो, बलियाले अहिले ओलीजी बलियो हुन्छ। त्यस कारण ओलीजीको प्रतिस्पर्धीको रूपमा विद्याजी आउनुभयो, विद्याजीलाई चाहिँ पार्टी सदस्यतै खारेज गरिदियो, त्यो आफैमा अन्यायपूर्ण छ।
र त्यो विभेद लिङ्गीय हिसाबले पनि विभेदपूर्ण छ हो।
होइन, एमालेको त्यो यहाँले भने जस्तो त्यो अब यो चाहिँ विभिन्न एङ्गलबाट अर्थात् कोणबाट हेर्दाखेरि जस्तो त्यहाँको चाहिँ पार्टीको चाहिँ नेतृत्वको जुन किसिमको शैली आयो, यहाँले भने जस्तो त्यसमा डिक्टेटरसिपको चाहिँ छनक पाइयो भन्ने हिसाबले भन्नुभयो। तर यो खैर यो निर्णय जसरी पूर्व राष्ट्रपतिलाई एउटा सम्मानित हिसाबले बस्नुहोस्, तपाईँ चाहिँ सक्रिय पोलिटिक्समा फर्कन मिल्दैन भन्ने एमाले जुन सन्देश दियो नि केन्द्रीय कमिटीबाट, त्यसले तपाईँहरूलाई होइन सन्देश त त्यही आयो नि त, के अरे पूर्व राष्ट्रपतिज्यूलाई राजनीतिमा आउन नदिन र उहाँहरूले दिएको लजिक त यही न हो।
कहाँ दियो, कहाँ दियो? त्यो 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 पनि ओलीजीले यसको वातावरणमा ओलीजीले पहिलेदेखि गर्नुभएको थियो हो। माननीय सामान्य चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीमाथि अपमानित गर्ने कुरा एउटै कार्यक्रममा बसेर होइन, मदन भण्डारीजीका चारवटा श्रीमती थिए भन्न खोज्या त के हो भने चारवटा श्रीमती तपाईँ कुन श्रीमती भन्न खोज्या होइन? मदन भण्डारीजीलाई चाहिँ सहकारी ठगी प्रकरणमा पनि कुरा उठाउँथ्यो भनेर जो हामी कसैलाई थाहा थिएन, इभन नेकपा एमालेलाई नै यी विषयहरू चाहिँ आज दिनसम्म थाहा थिएन। ओलीजीले के गर्नु जबरजस्त रूपमा मदन भण्डारीजी आफैलाई तानेर विद्याजीलाई त्यहीँबाट अपमानित गर्ने कुरा त सुरु गर्नुभएको थियो। यसले के देखिन्छ भने ओलीजीमा कहीँ न कहीँ होइन अपमानित गर्ने, हुर्मत लिने, आइसोलेटेड गर्ने, त्यहाँ उहाँलाई निरुत्साहित गरेर त्यसपछि साइजमा लाउने भन्ने उहाँको सोच थियो। तर त्यो परिस्थिति नबनिसकेपछि होइन एमालेभित्र पर्याप्त छलफल भने केन्द्रीय समितिमा छलफल भएन, जबरजस्ती रातको 12 बजी मध्यरातमा चाहिँ यो निर्णय सुनाइयो भनेर त स्वयं ईश्वर पोखरेलजीले भन्नुभएको छ, वरिष्ठ उपाध्यक्षज्यूले हो।
यो प्रकरणले
तिनजना होइन, तिनजना पदाधिकारीले त चाहिँ भिन्न मात्रै लेख्नु भएको छ। भनेपछि यो अलि उहाँहरूको कस्तो जबरजस्त मिच्याइ देखियो होइन, बल प्रयोग मार्फत पार्टी सत्ता कब्जा गरेको चाहिँ परिणाम हो यो ओलीजीको। तर यसले के गरेको छ, सिङ्गो एमाले पार्टीभित्र चाहिँ यसले चाहिँ के गर्छ, नकारात्मक प्रभाव परेको छ। सिङ्गो कार्यकर्तामा विद्या भण्डारीप्रति चाहिँ सद्भाव छ। ए वास्तवमा मदन भण्डारीको परिवारलाई पनि यति धेरै अपमानित गरिसकेपछि कसरी एमाले बन्छ? एमालेको ब्रान्ड भनेको मदन भण्डारी हो। अब मदन भण्डारीको हो, एमालेको ब्रान्ड भनेको मदन भण्डारी, मदन भण्डारीको ब्रान्डमा एमाले चल्या हो।
उहाँकै सिद्धान्तमा पार्टी चलिरहेछ।
अनि मदन भण्डारीको ब्रान्डमा एमाले चल्ने, मदन भण्डारीको परिवारलाई जसको सकारात्मक योगदान पनि छ, भूमिका पनि छ, उहाँलाई चाहिँ पुरै निरुत्साहित, उहाँको स्वीकृति लिएर ठिक छ म अब चाहिँ तपाईँहरूले भनेअनुसार नै म अब प्रतिष्ठित भूमिका निर्वाह गर्छु भन्न सके भए हुन्थ्यो। तर त्यस कारण जुन प्रकरण देखियो अहिले केन्द्रीय समितिको निर्णय मार्फत जबरजस्त जुन चाहिँ एउटा निरङ्कुशता लाद्ने प्रकरण देख्यो, यो चाहिँ के छ एमालेको निम्ति पनि घातक हुन्छ। यसको अर्थ त्यो सम्बन्धी एमालेभित्रको विषयको चाहिँ हामीले धेरै चर्चा गरिराख्नु पर्दैन। तर विद्या भण्डारीप्रति गरेको जो अपमान छ होइन, त्यो सदस्यता खारेज गर्ने भनेर अपमानित ढङ्गले फेरि क्या चित्त बुझाएर गरे भए ठिकै थियो, अपमानित ढङ्गले उहाँलाई जसरी ढोका बन्द गरेर निकालिएको छ, यसको परिणाम त एमाले चाहिँ चुकाउनै पर्छ।
तर जस्तो हिजोको दिनमा चाहिँ राज्यको सर्वोच्च निकायमा पुगेका राष्ट्रपति उपराष्ट्रपति भइसकेका व्यक्तिहरू राजनीतिमा फर्कन, यहाँले भने जस्तो कानुनले संविधानले काहीँ त्यो बन्देज र तगारो त हालेको छैन, तर पनि एउटा नैतिकताको प्रश्नमा र यति बेला जुन नैतिकताको खडेरी नेपालको राजनीतिमा देखिराखेको छ नि, त्यो हिसाबले चाहिँ उहाँहरूले नैतिक रूपमा अब्बल उत्रिनुपर्छ होला जस्तो लाग्दैन मानिज्यूलाई?
अब यो यस्तो रहेछ, नेपालकै सन्दर्भमा चाहिँ अल्पविकसित मुलुकहरूमा हुने जुन उच्च पदमा बसेका व्यक्तिहरू औपचारिक पद रहेछ, त्यो वास्तविक पद भएन। उहाँले जो 2 वर्ष अनुभव गर्नुभयो, बाहिर बसिसकेपछि नागरिक भएर अनुभव गर्नुभयो, उहाँहरू राष्ट्रपति उपराष्ट्रपति बन्नु मेरो व्यक्तिगत विचार हो, राष्ट्रपति उपराष्ट्रपति बन्नुभयो, तर त्यो सामाजिक प्रतिष्ठा बनेन छ होइन, सामाजिक लोकप्रियता भएन, सामाजिक व्यक्तित्व बनेन, सामाजिक भूमिका पनि कसैले नबोलाउने भयो।
भन्नुभयो।
हिजो राष्ट्रपति उपराष्ट्रपति भएर त बोलाए, अब घर कति बसिराख्ने, रियलमा एउटा समस्या नै हो कि। अरू देशहरूमा चाहिँ एउटा नेसनल पर्सनालिटी बन्छ होइन, आवश्यकता बोध गर्छ समाजले, राष्ट्रले, पूर्व उपराष्ट्रपति, पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री भनेर कयौँ प्लेटफर्महरू, सामाजिक प्लेटफर्महरू क्रिएट सिर्जना हुन्छन् र त्यो प्लेटफर्म मार्फतै आफ्नो भूमिका निर्वाह गर्ने अवसर प्राप्त गर्छन्। त्यस कारण सिधै फेरि अरू कार्यकारी भूमिका खोज्दैनन्। हाम्रो सन्दर्भमा चाहिँ के लाग्यो, मलाई के लागेको छ भने गएका 2 वर्ष उहाँहरू घर बस्दाखेरि थाक्नुभयो। वास्तवमा यो चाहिँ भूमिकाहीन भएर मान्छे बस्न चाहँदैन, भूमिका पुरा गरिरहेका मान्छेहरू हिजो राष्ट्रपति उपराष्ट्रपति बन्नुभन्दा पहिले पनि सक्रिय भूमिकामा कार्यकारी भूमिका हुनुहुन्थ्यो, पार्टीको भूमिका हुनुहुन्थ्यो, अरू कुनै सांसद हुनुहुन्थ्यो, मन्त्री नै हुनुहुन्थ्यो, उहाँहरू त रक्षा मन्त्री नै भएको विभिन्न विभिन्न पटक कार्यकारी भूमिकामा बसेका पात्रहरू जब भूमिकाहीन भइसकेपछि उहाँले के सोच्नु, मैले कहीँ न कहीँ भूमिका निर्वाह गर्नुपर्छ भनेर उहाँहरूलाई यी चाहिँ फेरि फर्किन, पार्टी गतिविधिमा फर्किन चाहिँ यो अहिलेको 2 वर्षको अनुभवले पनि तानेको हो भन्ने मलाई लाग्छ। यो नैतिक विषय त हो, तर काम नभइसकेपछि फेरि काम खोजेको पनि हो क्या उहाँहरूले। काम खोज्दाखेरि पार्टीमा पुग्नु भयो। हामीले काम अरू राष्ट्रले, समाजले अरू कुनै सामाजिक काम, अरू कुनै प्लेटफर्म मार्फत काम दिन सकेको भए सायद उहाँहरू सम्बन्धित पार्टीमा फर्किनुहुन्थ्यो।
तर जस्तो राष्ट्रपति पदलाई यति बेला जसरी चाहिँ होइन त्यो चाहिँ एउटा सर्वोच्च चाहिँ राष्ट्र प्रमुखको जुन भूमिका छ त्यो विषयमा नै प्रश्नहरू र अनेक हिसाबले बेला बेला चर्चा परिचर्चा भइराख्दाखेरि हिजोको दिनमा राष्ट्र प्रमुख भएर चाहिँ राष्ट्रको चाहिँ एउटा सम्पूर्ण गतिविधि केन्द्रित होइन एउटा सर्वोच्च पदमा पुगिसकेका व्यक्तिहरू फेरि एक्टिभ पोलिटिक्समै फर्के भने त्यसको गरिमा हुन्छ नि सर, त्यसलाई चाहिँ कतै हानि गर्दैन?
अनि यहाँले जे भन्नुभएको छ नि मिल्छ। राष्ट्रपतिको गरिमामय पद प्रधानमन्त्रीको के हो त? सबै सूचनाहरू त प्रधानमन्त्री कार्यकारी हुन्छ। अझ हाम्रो त अब चाहिँ सेरेमोनियल हो राष्ट्रपति त हो, आलङ्कारिक राष्ट्रपति हो।
सेरेमनी
आलङ्कारिक राष्ट्रपतिलाई त सूचना मात्र होला, तर प्रधानमन्त्री त आफै कार्यकारी भूमिका हुन्छ। नीति निर्माणकर्ता पनि हो, निर्णयकर्ता, कार्यान्वयनकर्ता पनि हो। फेरि यहाँ ख्याल गर्नु होला, प्रधानमन्त्री चाहिँ पार्टीकै अध्यक्ष नै भइराख्न पाउने प्रधानमन्त्री बन्ने हो, प्रधानमन्त्रीबाट निस्किने बित्तिकै फेरि अरू पार्टीको त्योमा जोडिन पाउने, राष्ट्रपति नपाउने भन्ने विषय रहँदैन हो। त्यस कारण एउटै प्रक्रिया हो।
होइन नि सर, प्रधानमन्त्री हुँदा त तपाईँ पार्टीकै अध्यक्ष भएर हुन सक्नुहुन्छ, राष्ट्रपति हुँदा त तपाईँले त्याग गर्नु।
हो पार्टीको तपाईँ होइन, त्यो कानुनी होइन, कानुनी प्रक्रियाले त्यो पनि त्यही पार्टीको मान्छे नेता तत्काल त्यो अवधिभर, कार्य अवधिभर पार्टी सदस्य त्यागेर त्यहाँ पुग्यो हो नि त हो। औपचारिक त नि, वास्तविक त होइन। उसको त्यो दिल दिमागबाट तपाईँ आस्था दृष्टिकोण निकाल्न सक्नुहुन्न, सक्नुहुन्छ त? अनौपचारिक भूमिका खेले होइन र विद्या भण्डारीजीले नि दुई दुईपल्ट संसद विघटनलाई अनुमोदन गरे होइन, रातारात चाहिँ लगेको 10 मिनटमा पास गरेर पठाइदिए होइन, अलोकतान्त्रिक असंवैधानिक, त्यो पार्टीको छाया हो नि त, देखिहाल्नु हो नि त पनि। राष्ट्रपतिबाट गरे भूमिका पनि कोही न कोही एमालेको कार्यान्वयनको भूमिका थियो नि। त्यस कारण एमाले त उहाँको दिमागमा थियो, कानुनी हिसाबले सदस्यता त्याग्नु भएको थियो, तर एमालेको हुँदो त गरे गरे हुन्थ्यो त। राष्ट्रपति हुँदा हुँदा पनि कोटा लिएर चाहिँ प्रधानमन्त्रीहरू चाहिँ नियुक्ति गरिराख्नु भएको थियो, सांसद नियुक्ति गरिराख्नु भएको थियो, राजनीति चाहिँ नियुक्ति गरिराख्नु भएको देखिराखेको छ नि। धेरै सत्य त यही हो नि। औपचारिक ढङ्गले एमाले छोड्नु भएको थियो, वास्तविक ढङ्गले त उहाँले एमालेकै निम्ति चाहिँ के गर्नुभएको थियो, गएको राष्ट्रपतिको 7 वर्ष पनि एमालेको निम्ति समय खर्चिया देखिन्छ। कानुनी हिसाबले तपाईँले भन्नु जस्तो हाम्रो कानुनी व्यवस्था छ, कुनै पनि दलको सदस्यता चाहिँ त्यागेर जानुपर्ने भने त्यो कानुनी व्यवस्थाले गर्दा उहाँले बाध्यात्मक ढङ्गले कानुनी दल त्याग गर्नुभयो होइन, वास्तविक दल त्याग उहाँहरूले गर्नुभएको थिएन। यो एकदम वास्तविक कुरा हो। त्यस कारण यो विषयमा हामीले धेरै चर्चा गरिराख्न आवश्यक छैन। कानुनी हिसाबले उहाँहरू स्वतन्त्र हुन्छ, कुनै पनि पार्टीमा गएर आफ्नो भूमिका निर्वाह गर्न र कानुनी अधिकारलाई उहाँले उपयोग गर्न खोज्नुभयो, के गलत गर्नुभयो? केही गलत भएको छैन। बहस जो चलेको छ हामीले बेठिक ठिक या बेठिक सम्बन्धित व्यक्तिले सोच्ने कुरा हो, त्यो नैतिक प्रश्न अघि नै भनियो।
ठिकै,
तर कानुनी ढङ्गले मैले वैयक्तिक स्वतन्त्रताको भरपुर उपयोग गर्छु, मेरो आफ्नो समय सिप र सिर्जना कुनै न कुनै राजनीतिक पार्टीमा फेरि मैले चाहिँ बाँच्नुजेल मैले अब राष्ट्र जनताप्रति चाहिँ समर्पित गर्छु भनेर कोही आउँछ निस्वार्थ भावले भने त्यसलाई स्वीकार्नुपर्ने हुन्छ। र जसरी एमाले जबरजस्ती लत्याएर बाहिर निकालिदियो त्यो चाहिँ के छ भने अपराधजन्य गतिविधि हो। एमाले कि त कन्भिन्स गर्नु पर्थ्यो हो, उहाँलाई कन्भिन्स गरेर विश्वासमा लिएर उहाँ आफैले म ठिकै छ, म अब चाहिँ स्वैच्छिक ढङ्गले म अब राजनीतिक भूमिकामा होइन अरू कुनै सामाजिक भूमिकामा बस्छु भन्ने परिस्थिति सिर्जना गरेको भए सम्मानजनक हुन्थ्यो हो। अपमानजनक ढङ्गले सदस्यता खारेज गरिदिएर जो गलत्याएर निकाल्यो यो चाहिँ खेर हामीलाई पनि नमिठो लागेको, बाहिर जनतालाई पनि नमिठो लागेको छ, हामीलाई पनि सुन्दा यसो नगरेको भए हुन्थ्यो भन्ने लागेको छ।
एकदमै माओवादीको यसमा माओवादीको धारणा पनि आइसकेको छ। अलिकति यहाँको तपाईँहरूको पार्टीकै विषयमा कुरा गरौँ। पार्टीभित्र अहिले चाहिँ एक किसिमको जुन बहस चाहिँ भएको छ होइन, खास गरिकन उपमहासचिव जनार्दन शर्माज्यूको विषयमा पार्टी अध्यक्षज्यूको पनि बारम्बार यसमा चाहिँ प्रचण्ड ज्यूको पनि बेला बेला चाहिँ यो उहाँको पनि टिप्पणीहरू त आइ नै राखेका छन्। पछिल्लो समयमा उहाँले चाहिँ यो 47औँ पुष्पलाल स्मृति दिवसमा जुन चाहिँ उहाँको धारणा आयो, कुरा आयो होइन, त्यो आइसकेपछि जसरी उहाँमाथि चाहिँ एक किसिमको प्रहार चाहिँ संस्थापन पक्ष भनौँ, अर्थात् तपाईँहरूको एउटा पार्टीको चाहिँ जुन हेडक्वार्टर पक्ष भनिन्छ उहाँहरूबाट जुन किसिमको चाहिँ भनौँ एक आपसमा जुन देखिराखेको छ नि, माओवादीको यो आन्तरिक किचलो के हो? जनार्दन उपमहासचिव जनार्दन शर्मासँगको समस्या चाहिँ के हो सर?
होइन, मैले त किचलो देखाएको छैन।
यो ठिक छ,
हामीले पार्टीको चाहिँ नवौँ महाधिवेशनबाट पारित कार्यदिशामा सर्वसम्मत पास गरेको हामीले पार्टीको आठौँ महाधिवेशन कार्यदिशा हो, त्यहाँ कुनै विमति छैन। नीति योजना कार्यक्रम, रणनीति, कार्यनीति, कार्यदिशा, राजनीतिक एजेन्डाहरूको बारेमा हामी प्रष्टै छौँ, सर्वसम्मत छ। पछिल्लो भर्खरै केन्द्रीय समितिको पूर्ण बैठकले गरेका निर्णयप्रति कसैको असहमति छैन हो, इभन जनार्दनको पनि असहमति छैन। अन्तिममा सबैले सही गर्नुभएको छ, कसैले भिन्न मत लेख्नु भएको छैन। त्यस कारण पार्टी त विधिमा चल्छ, लेनिनवादी सङ्गठनात्मक पद्धतिमा चल्छ। हामीले भन्छौँ जनवादी केन्द्रीयता, हाम्रो अहिलेसम्मको सङ्गठनात्मक पद्धति होइन लेनिनवाद होइन।
त्यो जनवादी केन्द्रीयतै छैन भन्नु पनि उहाँहरूले।
जनवाद भने कहाँ हुन्छ? जनवाद भने बैठकमा हुन्छ। जनवाद भनेको केन्द्रीय समितिको बैठकमा, पदाधिकारी बैठकमा, सचिवालय बैठकमा, थायी कमिटी बैठकमा, पोलिट ब्युरो बैठकमा हुने गर्छ नि त। बाहिर कुनै सार्वजनिक मिडियामा जनवाद हुन्छ र भने? जनवाद भनेको के हो त? छलफलमा स्वतन्त्रता, काम कार्यमा एकरूपता।
जनवादी केन्द्रीयता भने यो छलफल, बृहत छलफल गरियो, बहस गरियो, 7 दिनसम्म बैठक बस्यो अनि निर्णय भयो। निर्णय प्रक्रियामा तपाईँले सही गरिसकेपछि के त्यो आधिकारिक संस्थागत निर्णय हो। त्यसपछि के हुन्छ, केन्द्रीयता हुन्छ। निर्णय भइसकेपछि त केन्द्रीयता भयो, फेरि अर्को बैठक बस्ने नि त। आफ्ना कुरा कहीँ बिचमै केही सच्याउनु पर्ने भयो, निर्णयहरू चाहिँ कयौँको निर्णयहरू अब ले परिणाम नदिने भयो भने के गर्नु पऱ्यो, फेरि आकस्मिक बैठक बस्नु पऱ्यो, बैठकबाटै फेरि संस्था समीक्षा गर्नु पऱ्यो, यो कारणले यी निर्णयहरू सच्याउँ भनेपछि फेरि के हुन्छ, पार्टी संस्था ढङ्गले चल्ने गर्छ। मन लाग्यो भएर हामी कुनै चाहिँ मानवाधिकारवादी पत्रकार त होइनौँ, स्वतन्त्र विश्लेषक त होइन, अरू पार्टीको बारेमा व्याख्या गर्न सकिन्छ हो, स्वभावै होइन, स्वतः पर्छ, होइन, स्वतः पर्छ हो।
होइन, पार्टीको अनुशासनमा तपाईँहरू रहनु बाध्य पर्छ, त्यो स्वाभाविक हो।
अनुशासन भनेको अराजकता त होइन, अनुशासन भनेको त्यो त सम्बन्धित पार्टीको सम्बन्धित नेतृत्व सम्बन्धित तहमा बसेर पदाधिकारीले पदाधिकारीले छलफल गर्नु पर्ला, थायी कमिटीले थायीमा, केन्द्रीय समितिले केन्द्रीय समितिमा। भनेपछि छलफलको जो तरिका छ त्यो तरिका पनि कहीँ नमिल्या हुनसक्छ, एउटा पाटो हो। तर यसको अर्थ के हो भने हाम्रो पार्टीभित्र ठुलै विमति भयो, के हो, जनार्दन शर्माले छुट्टै दस्तावेज पेस गर्नुभएको छैन हो, छुट्टै भिन्न मत पनि छैन।
होइन होइन, गत साउनमा उहाँको 14 पृष्ठको एउटा त आयो नि सर।
उहाँले होइन, उहाँले के होइन, सच होइन, यस्तो हो, उहाँले उहाँलाई लागेको कुरा कमिटीमा राख्नु पर्थ्यो, किन उपमहासचिव अहिले नै हुनुहुन्छ नि त, उपमहासचिवले सम्बन्धित कमिटीमा राख्नु पर्थ्यो। तर कुनै प्लेटफर्ममा अरूले सिर्जना गरेको प्लेटफर्ममा राख्दाखेरि आम जनतामा भ्रम पर्ने, सिङ्गो पार्टी पङ्क्तिमा पनि कहीँ न कहीँ भ्रम पर्ने, अलिअलि आक्रोश उत्तेजना पैदा हुने हुन्छ। तर संस्था ढङ्गले त पार्टीले कुनै निर्णय गरेको छैन, उहाँको विरोध पनि गरेको छैन होइन। फेसबुकमा उहाँले नि सार्वजनिक स्थलमा चाहिँ अब आफ्ना कुरा राख्नुभयो, अनि त्यसको प्रतिक्रिया नि सार्वजनिक स्थल त दिइहाल्छन्, फेरि क्रियाको प्रतिक्रिया हुने गर्छ। तर त्यो आफैमा दुइटै बेठिक छ होइन। क्रियाको प्रतिक्रिया उहाँले बोल्नु पनि बेठिक छ होइन, उहाँले बोलेपछि प्रतिक्रिया दिने कुरा त्यो पनि फेसबुकमा सामाजिक सञ्जालमा दिने कुरा पनि बेठिक छ। उहाँले बोलिसकेपछि प्रतिक्रिया दिनेले पनि उसको कमिटी कहाँ त्यहीँ दिने, मैले केन्द्रीय समिति त्यहाँ दिने होला, पदाधिकारीले पदाधिकारीमा दिने होला होइन। यो विषयमा दुइटै विषयमा व्यवस्थित ढङ्गले मूर्त र फेरि भले मूर्त ढङ्गले छलफल भएको छैन, अध्यक्ष कमिटीले त्यसको मूर्त जवाफ दिनुभएको छैन। एउटा सन्दर्भमा उहाँले म पर्याप्त जनवाद दिने भित्र पर्छु, मैले कोही मोहन वैद्यलाई अथवा बादललाई, विप्लवलाई, बाबुरामलाई निकाले त होइन, महिनौ छलफल गरेर बहस गरेर पार्टीभित्र पार्टी चलाएर हिँड्नु मोहन वैद्यजीहरू, पार्टीभित्रै पार्टी कमिटी बनाएर हिँड्नुभयो हो, बादल विप्लवहरू प्रचण्डले छोडिदिनु भयो, बाबुरामजीहरूले त्यही गर्नुभयो, छोडिदिनु भयो। भनेपछि पर्याप्त छलफल गरेर जनार्दन कमलले पनि मैले मेरो आफ्नो मत छन् भनेपछि हामीले के गर्ने, परामर्श बैठक पनि 7वटै प्रदेशमा 1.5 महिना लगाएर परामर्श बैठकमा लामो छलफल गरेर के अब पछिल्लो केन्द्रीय समितिको बैठकमा 1.5 घन्टा उहाँले आफ्नो कुरा पनि राख्नु भएको छ, थायी कमिटी राख्नु भएको छ। पर्याप्त छलफल भएपछि लिएको जो निष्कर्ष छ, निर्णय छ, त्यो निर्णय कार्यान्वयन गर्ने, निर्णय कार्यान्वयन प्रक्रियामा केही कमजोरी आयो भने फेरि त्यसलाई सच्याउने भन्ने हुन्छ। जनवादी केन्द्रीयता र चाहिँ बहुमतको निर्णय, अल्पमतलाई चाहिँ सम्मान, यो विधिभन्दा अर्को विधिबाट हाम्रो कम्युनिस्ट पार्टी माओवादी पार्टी नचल्या भएको हुनाले यसैको केन्द्रमा बसेर सबै खाले अराजकतालाई चाहिँ अनुशासनको दायरामा ल्याउने दायित्व त फेरि हाम्रो पार्टीको नै हो। अब त्यो प्रक्रियातिर गइन्छ
उपमहासचिव शर्माजीको जस्तो चाहिँ देश दौडाको पनि चर्चा भयो होइन, उहाँ चाहिँ 1-1.5 महिना पुरै घुम्नु पनि भयो र उहाँको अब त्यो चाहिँ जुन हिसाबले कुराहरू पछिल्ला चाहिँ एक वर्ष 1-1.5 वर्षमा राखिराख्नु भएको छ, यसलाई चाहिँ यहाँले भने जस्तो यहाँको विचारमा चाहिँ यो के हो त? यो उहाँले चाहिँ आफ्नो चाहिँ स्वतन्त्रताको उपभोग गर्नुभएको हो कि यहाँले भने जस्तो के हो त यो चाहिँ?
होइन। पछिल्लो समय स्वतन्त्रताभन्दा बढी अराजकता भन्न रुचाउँछु म। जस्तो होइन जिम्मेवार नेता भएपछि मैले भने स्वतन्त्र उहाँको स्वतन्त्रता त कहाँ हुन्थ्यो?
होइन, उहाँ त जिम्मेवार नेता हो नि, हिजोको चाहिँ होइन, हिजोको चाहिँ कमान्डर जस्तो मान्छे
तपाईँले 1.5 महिना भन्नुभयो, 1.5 महिना त स्वभावले परामर्श बैठक पार्टीले आयोजना गर्यो, अध्यक्ष सहितको उहाँ पनि उपस्थिति भयो, उहाँले आफ्ना कुरा राख्नु, त्यो फेरि ठिक छ। पार्टीका फोरमहरूमा आफ्ना कुरा राख्नको निम्ति समय दिएको हो नि त, हो, त्यो ठिकै छ। र पार्टीका फोरमहरूमा पार्टीले सिर्जना गरेका प्लेटफर्म र बैठकहरूमा चाहिँ आफ्ना कुरा राख्नलाई अनुशासन भन्छ, स्वतन्त्रता भन्छ। त्योभन्दा बाहिर बसेर होइन विरोधी चाहिँ लाई हँसाउने गरी पार्टीलाई कमजोर बनाउने, विरोधलाई चाहिँ उत्साहित बनाउने, पार्टी पङ्क्तिलाई निरुत्साहित बनाउने गरी बोलिने अभिव्यक्तिहरू आफ्ना गतिविधिहरूले त खेर चाहिँ पार्टीलाई त असहयोग गर्छ। त्यस कारणले गर्दा उहाँले पनि मलाई लाग्छ समीक्षा गर्नुहुन्छ होला, गम्भीर समीक्षा गर्नुहुन्छ र गम्भीर समीक्षा गर्ने परिस्थिति चाहिँ फेरि पार्टीले सिर्जना गर्छ। यो त भले यो त अहिलेको सार्वजनिक चाहिँ अब मिडियामा भले पहिले युद्धकालमा हाम्रो अब गोरल्पा बैठकका त सर्कुलर कान्तिपुरमा छापिन्थ्यो, थाहा छैन यहाँहरूलाई होइन,
होइन। अहिलेको यो सञ्चारको युगमा त्यो असम्भव पनि नहोला सर।
तैपनि अब लुकाइराखेको कुरा त असम्भव चाहिँ असम्भवै छ। अनुशासनको दायरामा बसेर होइन लेनिनवादी सङ्गठन पद्धतिलाई चाहिँ आत्मसात गरेर आफ्ना विषयवस्तु उठाउने विषयमा त सबै स्वतन्त्र हुन्छन्, तर बाहिर होइन। अनुशासन भनेको अराजकता होइन, होइन, विकेन्द्रीकरण पनि होइन।
जस्तो एउटा महत्त्वपूर्ण कुरा नि सर, अब यहाँले भने जस्तो अहिले हरेक कुरा चाहिँ संसारमा चाहिँ तपाईँले केही बोल्नुभयो भनेदेखि त्यो कुरा चाहिँ अहिले भर्खरै चाहिँ होइन सर्वत्र गइराखेको अवस्थामा जस्तो उहाँले त्यही 47औँ पुष्पलाल स्मृति दिवसकै कार्यक्रममा भन्नुभएको एउटा महत्त्वपूर्ण कुरा, जस्तो यहाँले भन्नुभयो यो चाहिँ जनवादको केन्द्रीयताको विषयमा त पार्टीमा समस्या छैन भन्ने हिसाबले भन्नुभयो।
वर्ल्ड वाइड हुन्छ, हो, जान्छ जान्छ, हो, ठिक हो।
उहाँले जुन भन्नुभयो नि कम्युनिस्ट चाहिँ प्राइम मिनिस्टरहरू जति हुनुभयो, तपाईँहरूकै पार्टी अध्यक्ष पनि 3 चोटि चाहिँ प्राइम मिनिस्टर भइसक्नु भएको अवस्था हो, सन्दर्भ हो। तर म 2051 सालमा एमालेको तर्फबाट प्रधानमन्त्री हुनुभएका मनमोहन बाहेक अरू सबै कम्युनिस्ट प्रधानमन्त्रीहरू चाहिँ यो चाहिँ असुलीमा पनि संलग्न छन्, भ्रष्ट छन् भन्ने हिसाबको सङ्केत जुन आयो, त्यसले त कतै न कतै फेरि आफ्नै पार्टीका अध्यक्षलाई पनि त, अध्यक्ष पनि 3 चोटि प्रधानमन्त्री हुनुभएको थियो भन्ने त उहाँलाई त पुरै जानकारी छ, उहाँकै क्याबिनेटमा पनि बस्नु भएको छ। यो चाहिँ के भन्नु खोजेको हो त?
होइन, यस्तो छ, मैले नि एकचोटि सुने, मलाई नै अनलाइन मिडियाहरूले चाहिँ भनेपछि भ्रम जस्तै लाग्यो। मैले उहाँलाई होइन, मैले उहाँलाई नै सोधेँ, होइन मैले उहाँलाई नै सोधेँ, उहाँले के भने मनमोहन पछि कम्युनिस्ट नेताहरूमा मनमोहन पछिका चाहिँ नेताहरूले असुली धन्दा गर्छन् भने मैले अब मनमोहन पछि भनेपछि के मनमोहनको पार्टी हो र प्रचण्ड?
होइन नि सर, उहाँ टेप अडियो छ।
मनमोहन पछिका नेता भनेपछि त एमालेका नेताहरू म अङ्कित गरे हो। तपाईँले फेरि सुन्नुहोस्, होइन मनमोहन पछिका नेताहरूमा भनेपछि मनमोहनको पार्टी त र माओवादी पार्टी फरक हो।
कम्युनिस्ट भन्नाले
त्यो मनमोहनको पार्टीमा ओलीसम्म आउँदा असुली धन्दामा जोडिया छन् भनेर मैले भने हो, तपाईँले गलत अर्थ लाउनु हो भनेर उहाँले त्यसको स्पष्टीकरण दिइसक्नु भएको छ। त्यस कारणले यो बारेमा अब हामीले थप चर्चा नगरिएन। मैले त औपचारिक ढङ्गले सोधे पनि छु, उहाँले जवाब पनि यही दिनुभयो।
ए भनेपछि तपाईँले भेरिफाई पनि गरिसक्नु।
होइन, मैले त सामने राखेर भने तपाईँले भने के हो भने चाहिँ फेरि सुन्नुहोस्, मैले मनमोहन पछिका सबै नेताहरू चाहिँ असुली धन्दामा लाग्यो भनेपछि मनमोहनको पार्टी एमाले हो कि माओवादी हो? होइन, मैले एमालेतिर इङ्गित गरेर बोले अभिव्यक्तिलाई ल्याएर माओवादीमा प्रचण्डलाई तान्ने कुरा त राम्रो होइन। त्यो अनलाइनले तान्ने भनेर तपाईँले तान्न मिल्दैन भनेर उहाँले औपचारिक जवाफ दिइसकेपछि यो विषयमा अब मभित्र नै भ्रम भएर रहेन।
सर, जसरी अब यो एक किसिमको यो आन्तरिक तपाईँहरूको किचलो भन्नुहोस् या द्वन्द्व, अर्थात् यो चाहिँ जुन बहस चलिरहेछ यसले किनभनेदेखि माओवादी पार्टी हिजो चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि पटक पटक टुटफुटको एउटा लामो श्रृङ्खलाबाट र धेरै शक्तिशाली पार्टीको चाहिँ एउटा मजबुत लिडरसिपहरू चाहिँ पार्टीबाट एक्जिट भएको अवस्थामा यो जुन किसिमको चोट र पीडाको एउटा होइन पार्टीले आन्तरिक जीवनमा र त्यसको चाहिँ चुनाव लगायतका कुराहरूमा पनि तपाईँहरूले त्यो अनुभव गरिसक्नु भएको छ, त्यतातिर दोहोऱ्याउने कुनै सम्भावना छ?
होइन, यस्तो छ, हिजोको विभाजन र अहिलेको चाहिँ अब जनार्दन शर्मा कमरेडको चाहिँ छलफल बहस आफ्नो विषयको बारेमा फरक छ। उहाँ लगातार चाहिँ 42 सालमा कमरेड प्रचण्डलाई भेटेपछि निरन्तर कमरेड प्रचण्डकै नेतृत्वमा उहाँले आफ्नो भूमिका निर्वाह गर्नुभएको छ, दिएको जिम्मा पुरा गर्दै आउनु भएको छ। आधा दिनसम्म उहाँले कतै भिन्न मत अथवा चाहिँ अध्यक्ष हेडक्वार्टर विरोधी गतिविधिमा कहिले संलग्न भएको विरासत छैन, नजिर छैन। बाबुरामजीको अलगै विरासत थियो, मनोवैद्यजीको अलगै थियो, होइन, वैद्यजीहरू अथवा के अरे चाहिँ विप्लवजीहरू अलग अलग प्रक्रियाबाट जोडिया पात्र हुनुहुन्थ्यो। कहीँ न कहीँ टुटफुट विभाजनमा उहाँहरूको भूमिका रह्यो। तर अब जनार्दनजीको त्यस्तो होइन। कमरेड जनार्दन शर्मा त नियमित हेडक्वार्टरकै नेता, कमरेड प्रचण्डको प्रतिस्पर्धी पनि होइन, उहाँ समकक्षी पनि होइन, हो, कमरेड प्रचण्डको कार्यकर्ता हो। नियमित चाहिँ फेरि उहाँकै नेतृत्वमा आफ्नो भूमिका सफलतापूर्वक निर्वाह गर्दै आएको पात्र भएको नाताले यो विभाजनसम्म जाने गरी बहस भएको छैन, होइन, विभाजन हुँदा पनि हुँदैन, त्यो कल्पना नै गर्नु पर्दैन, होइन। कमरेड जनार्दनले अहिले हेडक्वार्टरको विरुद्धमा बोले होइन, हेडक्वार्टरप्रति केही गुनासा छन्, अपेक्षा छन्, गुनासा हुन् फेरि यो सिधा सिधा उहाँले चाहिँ अब हेडक्वार्टर म बन्छु अब अध्यक्ष भनेर दाबी गरे पनि छैन। अध्यक्षलाई नै बलियो बनाउनुको निम्ति केही सङ्गठनात्मक कमजोरी छन्, होइन, सङ्गठनात्मक व्यवस्थापन गर्नु पऱ्यो, पुरानालाई सम्मान गर्नु पऱ्यो, नयाँलाई काम दिनु पऱ्यो। नयाँले जस्तो हिजो हामी नयाँ थियौँ, हामीले यो पार्टी यहाँ ल्यायौँ, अब हामी पुराना भयौँ, हामीलाई चाहिँ सम्मानजनक ठाउँ दिनुहोस्, कार्यकारी भूमिकामा नयाँ पुस्तालाई लैजानुहोस् भन्ने विषयमा उहाँका आफ्ना मत केही छन्। ती मतलाई ल्याएर विभाजन हुन्छ कि टुटफुट हुन्छ कि भनेर त्यहाँतिर तानिराख्नुपर्ने आवश्यक छैन। तर मेरो नै मान्यता के भने कमसेकम कमरेड प्रचण्डको लोकप्रियता छ, व्यक्तित्व छ, उचाइ छ, योग्यता, इमान्दारिता, क्षमता छ। अहिले 72-73 वर्षमा 18-20 घन्टा खटिराख्नु भएको छ, क्षमता कुनै ह्रास आएको छैन, ओलीजीको जस्तो ह्रास त आएको छैन, बेहोसीपन त कहिले देखाउनु भएको छैन। ओलीजी त बिहान एउटा बोल्नुहुन्छ, बेलुका बोल्नुहुन्छ, रोस्टमा गएर अर्को बोल्नुहुन्छ, त्यो बेहोसीपन हो नि त, उमेरजन्य बेहोसीपन हो। फेरि हामीले कसैलाई आरोप लगाउनु हुँदैन, त त्यो उमेरजन्य बेहोसीपन त फेरि कमरेड प्रचण्डमा देखिन्न। उहाँ त अझै 18-20 वर्ष युवा जत्तिकै चाहिँ तेज तराज हुनुहुन्छ, क्षमता प्रतिभा हिसाबले, अन्तर्राष्ट्रिय व्यक्तित्व हिसाबले सबै होइन, क्षमता नि भनौँ न, उहाँको अभिव्यक्ति, प्रस्तुति, काम गराई सबै घटनाक्रमले हेर्दाखेरि उहाँमा बुढौलीपन आयो भन्न सकिँदैन।
मर्निङ वाक हेरेर भन्नुभयो कि के?
मान्छे बुढो हुने या जवान हुने भने त उसको विचारले हो, उसको गतिविधिले हो। त्यस कारणले गर्दा कमरेड प्रचण्डको जत्तिकै योग्य, दक्ष, इमान्दार, कर्तव्यनिष्ठ, लोकप्रिय भयो भने प्रचण्डमा चाहिँ अब बन्न सक्छ। अहिले प्रचण्डको रिस गरेर कोही प्रचण्ड बन्दैन। मेरो त यो दावाका साथमा कमरेड प्रचण्डले प्रचण्ड भएको जो अथोरिटी छ, अधिकार छ, उहाँको इच्छाअनुसार चाहिँ सिफ्ट हुनसक्छ अरू कोही व्यक्तिमा। उनको विरुद्धमा लडेर फेरि अर्को प्रचण्ड बन्न सक्ने परिस्थिति छैन। प्रचण्ड बन्न हिँडेका वैद्यजीहरू, बाबुरामजी, विप्लवजीहरूको हालत देखिहाल्नुभयो। 12-13 वर्ष पार्टी फुटाएर पनि भर्खर अस्ति विप्लवजी भन्दै हुनुहुन्थ्यो हामीलाई खोरिया खान दिनु पऱ्यो भन्नुहुन्थ्यो। उहाँ त मूलबारी नै लिन हिँडे होइन र भने पार्टी बनायो हुन्थ्यो, गणतन्त्र ल्यायो, समाजवादमा गएको हुन्थ्यो, नसकेपछि अब खोरिया खोज्नु भएको छ। अस्ति बोल्नुभयो उहाँले चाहिँ राष्ट्रिय सभागृहमा पनि हामीलाई नि खोरिया खान दिनु पऱ्यो भने चाहिँ के हो भने अब सकिएन भन्न खोज्या हो। त्यसमा प्रचण्डलाई नै सिद्ध्याउँ भन्ने चाहिँ जसैले सोध्छ त्यो गलत हो।
हजुर।
प्रचण्ड भनेको आन्दोलन हो, अभियान हो, विचार हो, नेतृत्व हो, यो सबै हो। यो अहिलेसम्म आएको सम्पूर्ण चाहिँ उत्पीडित जात जाति क्षेत्र वर्ग लिङ्गलाई अधिकार सम्पन्न भन्ने अभियानको एउटा अभियानकर्ता र नेतृत्वकर्ता भएको नाताले गर्दा उहाँको उचाइ बराबरको त हामीसँग लिडरसिप छैन, हुँदा पनि हुँदैन।
तर सर मेरो एउटा प्रश्न,
तर मैले भनेको मैले यही जोडेँ, फेरि यसको अर्थ के भने नेतृत्वको आलोचना गर्ने र आरोप लाउने फरक कुरा हो।
तर सुन्नु न,
आलोचनाले होइन, मैले भने आलोचनाले सच्याउँछ, कमजोरी सच्याउँछ, आरोपले सिद्ध्याउँछ। आरोप लाउने मान्छेहरू चाहिँ सिद्ध्याउनु खोजेर लाउने हुन्, आलोचना गर्ने भने चाहिँ फेरि आफ्नोले गर्ने हुन्, होइन, आफ्नो कमजोरी सच्याउन लाउने हुन्।
तर 36 वर्षसम्म पार्टीको एउटा नेतृत्व सम्हालिराख्दा प्रचण्डज्यूले जुन चाहिँ अब उत्तराधिकारी भन्नुहोस् अर्थात् पार्टीका लागि जुन चाहिँ एउटा अर्को आफू पछिको सक्सेसर भनिन्छ नि, त्यो चाहिँ पार्टीमा रेडी नहुनु चाहिँ दुर्भाग्य होइन र भने?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। कमसेकम कसैले तयारी गर्ने चिज होइन। असफल भएका छन् विश्व कम्युनिस्ट आन्दोलनमा। यहाँ ख्याल गर्नु, माओले उत्तराधिकारी घोषणा गरिदिनु भयो, तर के हो भने त्यही उत्तराधिकारीले माओलाई मार्न खोजे, देख्नु भएको छ नि तपाईँ। लिन प्याओलाई उत्तराधिकारी घोषणा गर्नु, उसले अलि जबरजस्तीलाई लिन प्याओ, अब उत्तराधिकारी घोषणा गर्ने बित्तिकै लिन प्याओले के सोचे, अब माओलाई मारेपछि मात्र म फेरि अध्यक्ष बन्ने भनेपछि माओ एउटा कुनै कार्यक्रममा जानुहुन्थ्यो, कार्यक्रममा जाने हेलिकप्टरमै बम राखेर माओलाई आकाशमै सिधाइदिने भनेर उसले तयारी गरे। तर लिन प्याओकै छोरीले यो कुरा थाहा पाएर एक्सपोज गरिदिन्। एक्सपोज गर्ने त लिन प्याओ आफै पाइलट पनि थिए, हेली चाहिँ लिएर भाग्दाखेरि आकाशमै त्यो चाहिँ अब प्राविधिक कारणले उनीहरू बिते। भनेपछि उत्तराधिकारी घोषणा गरेर पनि त काहीँ पनि सफल भइएन। यो चाहिँ कुनै आवश्यकताले होइन, र चाहिँ आवश्यकताले नेतृत्व, आवश्यकता र आकस्मिकताको सम्मिलन हो नेतृत्व भनेको, आवश्यकता र आकस्मिकताको सम्मिलन हो। अहिले प्रचण्डै हुनुहुन्छ, कमरेड प्रचण्डसँग प्रतिष्ठात्मक ढङ्गले कसैले अब्बलता श्रेष्ठता कायम गरौँ कुनै अधिवेशन महाधिवेशन मार्फत भने नेतृत्व सिफ्ट भइगयो, भएन भने के हुन्छ भने नयाँ ढङ्गले परिस्थिति बन्छ। र जो हामीले नसकेका हो नि त, प्रचण्डले नसकेका होइन नि त, हामीले त्यो स्तरको क्षमता विकास गर्न सकेन, लोकप्रियता आर्जन गर्न सकेन, व्यक्तिहरू निर्माण गर्न सकिएन, क्रान्तिको आवश्यकता अनुसार चाहिँ हामीले हाम्रा भूमिकाहरू निर्माण गर्न सकेन, क्षमता विकास नगर्न सकेन, कमजोरी हाम्रो प्रचण्डको होइन। यसमा
सर अन्त्यतिर छु, अब यहाँ सिन्धुलीबाट नै मानिने हुनुहुन्छ, यति बेला तराईमा पुरै सुक्खा लागेको अवस्था छ, सबैले चाहिँ यो सुनकोशी मरिन डाइभर्सनको कुरा गरिराखेका छन्। त्यो सुनकोशी मरिन डाइभर्सन किन चाहिँ यो समयमा अलिकति लेट भयो, अर्थात् त्यसको अवस्थाको विषयमा अलिकति जानकारी दिनु।
सुनकोशी मरिन डाइभर्सन स्वभावले हाम्रो पहिलो प्राथमिकताको विषय नै थियो। कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा र तत्कालीन वर्षमान पुन सिँचाइ मन्त्री, ऊर्जा तथा सिँचाइ मन्त्री हुँदाखेरि हामीले डिपिआर गरेर त्यो ठेक्का प्रक्रिया अगाडि बढायौँ। भले अब ठेक्का प्रक्रिया अगाडि बढाएर सम्झौता भइसकेपछि हाम्रो सरकार चाहिँ बदलियो र ओलीजीले गएर शिलान्यास गर्नुभयो। शिलान्यास पनि गरेको एक वर्षपछि काम सुरु भयो, किनभने उहाँ त शिलान्यास र उद्घाटन गर्नु त हतार गर्नु त धरहरा उद्घाटन गर्नुभयो 2 वर्ष हो, फेरि उद्घाटन गर्नुपर्ने स्थिति बन्यो, दुईपल्ट पनि गरिदिनुहुन्छ। हामीले अहिले पहिलो प्राथमिकताको हो सुनकोशी मरिन डाइभर्सन, जसले 31.7 मेगावाट विद्युत उत्पादन हुन्छ, त्यसले वार्षिक 1.5 खरब राजस्व उठ्छ। तराई मधेसका चाहिँ 5वटा जिल्लामा 1,22,000 हेक्टर जमिनमा सिन्चित हुन्छन् होइन।
हजुर।
त्यसपछि गएर तराई मधेसका सबै जिल्लामा खानेपानीको पनि व्यवस्था गर्ने भनेर हामीले खानेपानी मन्त्रालय मार्फत र एडिबीसँग चाहिँ गरेर हामीले डिपिआर गरिसकेका छ। प्रारम्भिक चाहिँ के भन्छ फिजिबिलिटी स्टडी भइसकेको छ। भनेपछि यति पहिलो राष्ट्रिय प्राथमिकताको योजना हो। कमरेड प्रचण्डले एक वर्ष अगाडि नै टनेल सुरुङ ब्रेक थ्रु गर्नुभयो, तीव्रतामा काम भएको थियो। 13 अरबको फेरि ऋण गरेर 13 अरबको टनेल हामीले ब्रेक थ्रु गऱ्यौँ। अब बाँध निर्माण प्रक्रियाको जो रमन पटेल कन्स्ट्रक्सन छ, त्यो रमन पटेल कन्स्ट्रक्सन जसले 1 अरब 97 करोड 22 लाख पेस्की लगायो मोबिलाइजेसन, 1 अरब 97 करोड 22 लाख हो। अहिलेसम्म 59% काम सम्पन्न गर्नुपर्ने, 2% काम सम्पन्न गरेको छ। पैसा कति लगायो? 2 अरब लगायो। काम कति गर्यो? 32 करोड गर्यो। हामीले पटक पटक मैले सामान्य संसदबाट, सम्बन्धित मन्त्रालय, प्रधानमन्त्री, अर्थमन्त्री सबै ठाउँ, सायद म नपुगेको कुनै ठाउँ छैन। यो मान्छेले काम गर्दा 12 अरब त यसको चाहिँ अब ऋण रहेछ, चेक बाउन्समा फरार छ यो सम्बन्धित चाहिँ निर्माण कम्पनी, अब यसले काम गर्दैन। अब कमसेकम तत्काल फेरि अरू दोस्रो तेस्रो कम्पनी छन्, सार्वजनिक खरिद ऐनले पनि दिन्छ कि जो समय अवधिभित्रै काम सम्पन्न गर्ने भनेर चाहिँ लिखित प्रतिबद्धता जाहेर गरेर कम्पनी छन्, उहाँहरूलाई काम दिउँ, काम सम्पन्न गर्छन् भनेर जोड गरियो, दबाब दियो, परिस्थिति बनो, अब ठेक्का तोड्ने हो भनेपछि अन्तिममा मन्त्रीज्यू जानुभएको छ उहाँ फिल्ड भिजिट भनेर, अनि मन्त्रीज्यू फिल्ड भिजिटबाट गएर फर्केर आएपछि ठेक्का नतोडिने भएछ। किन भयो? जनता जानकार छन्।
थाहा छँदैछ होइन। हाम्रो अहिलेको ओली सरकार जो कामलाई होइन कमिसनलाई प्राथमिकता राख्छ, कमिसन पाएपछि त गयो भयो। अहिले तराई मधेसमा यत्रो सुक्खा छ, यो प्रोजेक्ट चाहिँ तीव्रता गयो भने स्वभावले रिचार्ज हुन्छ, त्यहाँ पानी जाने बित्तिकै हुन्छ। अर्को खानेपानीकै हाम्रो अब प्रोजेक्ट छ यही सुनकोशी मरिन डाइभर्सनको सुरुङबाटै केही क्युसेक पानी निकालेर बर्दिवास हुँदै चाहिँ तराई लैजाने भनेर त्यसको तयारी गरिराखेको छ। कमलमाई मेरै निर्वाचन क्षेत्रको चारवटा वडामा पनि सप्लाई गर्ने भनेर त्यसको तयारी गरिरहेको छ, बजेट पनि व्यवस्थापन गएको छ। भनेपछि यता जोड नगर्ने होइन। अब खबरदार ठेकेदारलाई म ठेक्का तोडौँ कि अलिअलि नजराना चढाउँछस् भनेपछि उसले त चढाउँछ, किन 2 अरब त खाएकै छ, 3 वर्ष भइसक्यो होइन। 2 अरब खानेलाई 2-4 करोड चाहिँ नजराना चढाउन केही समस्या छ र? फेरि सरकारका मान्य मन्त्रीज्यू प्रभावित हुनुभयो, ठेकेदारबाट प्रभावित हुनुभयो र अहिले ठेक्का तोडिएन र अर्को समय अवधिभित्रै सम्पन्न गर्ने चाहिँ निर्माण कम्पनीलाई दिएको छैन। मेरो जबरजस्त सामान्य सदनबाट, यहाँको लोकप्रिय मिडियाबाट प्रत्यक्ष अप्रत्यक्ष सबैसँग दबाब मैले दिइराखेको छ। र अब तराई मधेसका आम मान्यज्यू त्यो जनताले पनि के गर्नु पर्यो, खबरदारी गर्नु पर्यो। त्यो तराई मधेसको चाहिँ मुख्यत युगान्तकारी एउटा चाहिँ रूपान्तरणकारी यो आयोजना हो। त्यो रूपान्तरणकारी तराई मधेसलाई मात्र होइन, सिङ्गो राष्ट्रलाई कृषिमा चाहिँ आत्मनिर्भर बन्न पनि र चाहिँ खानेपानीको समस्या हुन वार्षिक 1.5 खरब राजस्व उठ्ने हिसाबले पनि 31.7 मेगावाट विद्युत उत्पादन हुने यी सबै घटनाक्रम गर्दाखेरि अब त्यो निर्माणको पनि जसले काम गर्न सक्दैन, जो आफै सकिएको छ, फसेको छ, त्यसबाट ठेक्का तोडेर के गर्नुपर्छ, नयाँ निर्माण कम्पनीलाई दिने र समयावधिभित्रै निर्माण कार्य सम्पन्न गर्न सकियो भने मात्र यसले के गर्छ, राष्ट्र र जनताको सेवा पनि गर्छ। र अहिलेको तराई मधेसको देखिएको जुन चाहिँ अब अभाव छ, हाहाकार छ खानेपानीको अथवा सिँचाइको जो हाहाकार छ, यी दुइटै हल गर्न सक्छ।
यो हाहाकार छ होइन, सुक्खा।
खानेपानी र सिँचाइको दीर्घकालीन समाधान गर्न सक्ने सामर्थ्य यही सुनकोशी मरिन डाइभर्सन राख्छ। यो आयोजना सम्पन्न गर्न निम्ति यो अहिलेको सरकार चाहिँ के छ सक्षम हुँदैन कि यो सरकारले कमिसन भए पुग्छ होइन, जनताको काम त जेसुकै होस् भनेपछि कमिसन दिन के गाह्रो भयो, अरब खानेले करोड दिन के गाह्रो हुन्छ हो। कमिसनमा केन्द्रित भएर सरकार सञ्चालन हुन्जेल, सरकार बिचौलियाको दबाब र प्रभावमा सञ्चालन हुन्जेल सरकार जनताप्रति इमान्दार हुँदैन, जिम्मेवार बन्दैन, सरकार जनताप्रति उत्तरदायी पनि हुँदैन, जवाफदेही पनि बन्दैन। पछिल्लो तपाईँले प्रमाण देख्न सक्नुहुन्छ सुनकोशी मरिन डाइभर्सन।
तर यति बेला सबैले चाहिँ यसको आवश्यकता बोध गरिराख्नु भएको छ। एमालेका जिम्मेवार नेताहरूले पनि यसलाई छिटोभन्दा छिटो चाहिँ सम्पन्न गर्नुपर्छ भनेर उहाँहरूको सामाजिक सञ्जालमा पनि यो कुरा चाहिँ आइराखेको छ।
होइन, उहाँले ओलीजीलाई भन्नु पऱ्यो नि त, कमिसन नखाइदिनुहोस् त्यहाँ होइन, टुट्न लागिसकेको ठेक्का फेरि किन नतोड्या, त्यहाँ फिल्ड भिजिट गरेर के देख्नुभयो, फर्केर आएपछि के गरी ठेकेदारसँग भेट्ने बित्तिकै के गरी त्यो फेरि निर्णयबाट पछाडि हट्नुभयो, जवाफ दिनु पर्दैन सरकारले।
माननीयज्यू, खालि 2% काम, खालि 2%।
सरकार जम्मा 2% काम, त्यो घर टहरा समेत जोड्दा चाहिँ 7% देखाएको छ। भौतिक काम 2%, घर टहरा अरू सबै सामान देखाउँदा 7%।
एकदमै राष्ट्रिय गौरवका आयोजनाहरूको यो एउटा चाहिँ कन्तबिजोको एउटा
जसमा 13 अरब त जसमा 13 अरब खर्च भइसक्यो त्यो हामीले मासिक ब्याज तिर्छौँ, 2.5% ब्याजको पैसा हो त्यो। त्यसमा अब त्यो प्रयोगमा नल्याएर आफै बिग्रिन्छ, फेरि बिग्रिन्छ नि त।
एकदमै हुन्छ। माननज्यू, अमूल्य समय दिनुभयो, महत्त्वपूर्ण विचारका लागि धेरै धन्यवाद छ।
हस्, यहाँलाई विशेष धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता, सिन्धुली क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्य समेत रहनुभएका लेखनाथ दाहाल राजन। यो सँगै अहिलेको एबिसी विशेष यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।